नेकपा छँदा गोप्य सहमति भएको एक प्रति मसँग छ, अर्को प्रचण्डसँग, त्यो सार्वजनिक गर्यो भने पुष्पकमल दाहाल प्रचण्ड सिधै जेल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चुनावी हार हुन सक्ने देखेर नआत्तिन एमालेका नेता तथा कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीको आग्रह। प्रचण्डले मसँग गरेको गोप्य सम्झौताले यतिबेला उथलपुथल आउन सक्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। लिपुलेक कालापानीमा सडक निर्माण जारी राखेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई, नेपाल सरकार भने मौन। एमाले थप शक्तिशाली भएर अगाडि बढ्छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। केपी शर्मा ओली नेतृत्वको सरकार सफल रहेको एमाले महासचिव पोखरेलको दावी। आफ्ना उम्मेद्वार जिताउन गठबन्धनले दियो यी नेताहरूलाई जिम्मेवारी, कुन प्रदेशमा को पुरा जानकारी। गठबन्धनका उम्मेद्वारलाई विजय गराउन चुनावी अभियान सञ्चालन गर्न जसपाको निर्देशन। कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहर रोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डबारे गरे निकै डरलाग्दो खुलासा, जेल हुन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा कालमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले गोप्य सहमति गरेको आफूसँग प्रतिलिपि भएको भनेपछि यतिबेला पुष्पकमल दाहाल प्रचण्डको जेल जान हुन सक्ने भएपछि होस उडेको अवस्था रहेको छ। हो दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपामा पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गोप्य सम्झौता गरेको र त्यसको एक कपी आफूसँग सुरक्षित रहेको खुलासा गरेका छन्। तत्कालीन पार्टीमा विवाद बढ्दै गएको बेला माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई झुक्काएर प्रचण्डले आफूसँगै सम्झौता गरेको केपी शर्मा ओलीले खुलाएका हुन्। पार्टी विवादबारे मुद्दा अदालतबाट के हुन्छ के हुन्छ भन्ने प्रश्नमा भएपछि प्रचण्डले मसँग सम्झौता गरेका थिए उनले बताएका छन्। बिहिबार विशेष कुराकानी गर्दै केपी शर्मा ओलीले भने त्यो सम्झौताको उनले पनि चर्चा गरेका छैनन्, मैले पनि अहिलेसम्म गरेका छैन, तर अहिले म भन्छु उनले मसँग सम्झौता गरेका थिए। सम्झौताको एक प्रतिलिपि आफू र प्रचण्डसँग रहेको केपी शर्मा ओलीले बताएका छन्। त्यसको एक प्रतिलिपि प्रचण्डसँग छ र एक प्रतिलिपि कागज मसँग छ, केपी शर्मा ओलीले भने त्यो डरलाग्दो भएको उनले बताएका हुन्। सम्झौताको विषय र उद्देश्य भने प्रचण्डले नै सार्वजनिक गर्नुपर्ने केपी शर्मा ओलीले चुनौती समेत दिएका छन्। प्रचण्डले सार्वजनिक नगरे सम्झौता गर्दाको साक्षी गोप्य व्यक्तिले सम्झौता सार्वजनिक गर्न सक्ने केपी शर्मा ओलीले बताएका हुन्। पाँच दलीय गठबन्धनले नियन्त्रित अस्थिरता नचाहेको पोल्टोमा राजनीतिक हालिदिएको उनले आरोप समेत लगाएका छन्। यसैबीच प्रचण्ड नेपाललाई कम्युनिस्ट आन्दोलनको भविष्य, देश र जनताप्रति कुनै मतलब नभएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। कम्युनिस्ट आन्दोलन सिद्धाउनुपर्छ भनेर उनीहरूले बेसरहरूले हिप जारी गरेका थिए उनले बताएका छन्। केपी शर्मा ओलीले भने बञ्चरो काँधमा बोकेर उनीहरू कम्युनिस्ट पार्टीको टाउकोमा हान्न कुदेको आरोप लगाएका छन्। आफूले अघि सारेको समृद्ध नेपाल र खुसी नेपाली केही मान्छेका लागि असह्य भएको उनले बताएका छन्। डार्विन र आइन्स्टाइन पनि नेपाली भएका भए उनीहरूको सिद्धान्त नेपालले मान्दैनथे, केपी शर्मा ओलीले बताएका छन्। सरकारले 6 महिनाको गतिले देश 2 वर्ष पछाडि धक्कलिएको केपी शर्मा ओलीको गम्भीर आरोप लगाएको छ। प्रचण्डसँग केही पाउने आशले मात्र केही नेताहरू उनीसँग रहेको केपी शर्मा ओलीको तर्क रहेको छ। प्रचण्डजीबाट अलिअलि दुध आउँछ कि भन्ने केही मान्छेले छोड्दैनन्। केपी शर्मा ओलीले भने प्रचण्ड र नेपालले चोइटा लिएर गए पनि एमालेलाई कुनै असर नगर्ने ओलीको दाबी रहेको छ। माधव कुमार नेपालले एमाले पुरै ध्वस्त पार्न खोजे पनि नसकेको केपी शर्मा ओलीले आरोप लगाएका हुन्। प्रचण्डले देश आफूले चोखाइएछ भन्छु भन्दै हिँडेको उल्लेख गर्दै प्रश्न गरेका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हातमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग लगाउने नलगाउने ओलीले तर्क गरेका छन्। प्रधान न्यायाधीशमाथि शेरबहादुरले लगाउँछन् महाअभियोग भन्दै प्रश्न गर्दै केपी शर्मा ओलीले प्रश्न गर्दै भने मलाई हटाएर यिनीहरूको सरकार बनाइदिएको छ अनि यत्रो काम गर्ने अदालतमाथि महाअभियोग कसरी लगाउँछन् प्रश्न समेत गरेका हुन्। अदालतले असंवैधानिक र अवैधानिक रूपमा आफूलाई प्रधानमन्त्री पदबाट हटाएको उनले दावी गरेका छन्। सत्ता गठबन्धनले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट अनुमोदन गर्नेमा उनले आशंका व्यक्त गरेका छन्। ठूलो।
दल एमालेको अवरोधलाई संसदमा अस्वीकार गरिएको भन्दै केपी शर्मा ओलीले असन्तुष्ट समेत जनाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वार जिताउन सत्तारूढ दल गठबन्धनले विभिन्न नेताहरूलाई जिम्मेवारी दिएको छ। विभिन्न प्रदेशमा पार्टी 5 पार्टी बेच सामान्य गर्नका लागि गठबन्धनमा रहेका विभिन्न दलहरूको तर्फबाट पार्टी नेतृत्वलाई जिम्मेवारी तोकिएको हो। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन हुँदैछ। निर्वाचनमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राजा मो नेपाल सहितको संयुक्त संगठनका साझा उम्मेद्वारहरूलाई निर्वाचनमा विजय गराउन र प्रदेश जिल्ला लगायत स्तरमा सामान्य गरी चुनाव अभियान सञ्चालन गर्न नेताहरूलाई जिम्मेवारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन चुनावी अभियान सञ्चालन गर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय कार्यकारिणी समिति सदस्यहरू, केन्द्रीय समिति सङ्घीय परिषद सदस्यहरू, प्रदेश समिति विशेष प्रदेश समिति पहिचानमा आधारित राष्ट्रिय समिति जिल्ला सामान्य समितिलाई राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलहरूसँग सामान्य गरी चुनाव अभियान सञ्चालन गर्न निर्देशन जारी गरेका हुन्। 2074 साल माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यहरूको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राजा मो नेपाल सहितको संयुक्त गठबन्धनका साझा उम्मेद्वारलाई निर्वाचनमा विजय गराउन र प्रदेश जिल्ला लगायतका स्तरमा सामान्य गरी चुनावी अभियान सञ्चालन गर्न हुनको लागि पार्टीको तर्फबाट यो निर्देशन जारी गरिएको छ। यादवले जारी गरेको निर्देशनमा भनिएको छ। विभिन्न प्रदेशहरूमा पार्टी बीच सामान्य गर्नका लागि गठबन्धनमा रहेका विभिन्न दलहरूको तर्फबाट पनि पार्टी नेतृत्वलाई जिम्मेवारी तोकिएको समेत यादवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी हार हुन सक्ने देखेर नआत्तिन एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्यको निर्वाचन अघि नै हार स्वीकार गरेका हुन्। आगामी 12 माघमा हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा एमालेका उम्मेद्वार पराजित हुने भन्दै उनले पार्टीका उम्मेद्वारलाई नआत्तिन आग्रह समेत गरेका छन्। एमाले जिल्ला अधिवेशनमा शुक्रबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट भर्चुअल माध्यमद्वारा उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले सोचे अनुसारको परिणाम हासिल गर्न नसक्ने धारणा राखेका हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सोचे जस्तो परिणाम आउन सक्दैन भन्दै उनले नआत्तिन जरुरी नभएको बताएका छन्। सांसदीय सङ्घर्षको मैदानमा एमाले माथि गर्न सक्ने हानिकारक प्रहारको अन्तिम किस्ता नै राष्ट्रिय सभाको निर्वाचन भएको उनको भनाइरहेको छ। निर्वाचनमा परिणाम एमालेका लागि अलि प्रतिकूल आउन सक्ने भन्दै उनले त्यो आजको जनमत र जजको अर्थ नहुने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता लिपुलेक र कालापानी सडक निर्माण जारी राखेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनाइराखेपछि नेपाल सरकार भने मौन देखिएको छ। भारतीय विस्तारवाद प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा सडक निर्माण कार्यलाई जारी राखेको बताएका छन्। मोदीले उत्तराखण्डको हल्द्वानीमा केही दिन अघि आयोजित एक कार्यक्रममा लिपुलेक क्षेत्रमा ग्रामीण सडक विस्तारको काम जारी रहेको बताएपछि नेपालीहरू आक्रोशित भएका छन्। तर नेपालका राजनीतिक दलहरूलाई आफै आफै लडेर मर्ने स्थिति समेत सिर्जना भएको छ, तर देशको बारेमा नबोलेको अवस्था रहेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने लिपुलेक सडक निर्माण गर्न नसकेकोमा काङ्ग्रेस आई नेतृत्वको पूर्ववर्ती सरकारको आलोचना समेत गरेका थिए। परराष्ट्र मन्त्रालय भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिबारे कुनै प्रतिक्रिया दिएको छैन। मन्त्रालयका एक अधिकारीले भारतसँग सीमा विवादका वार्ता माध्यमबाट हल हुनुपर्ने सरकारको पूर्ववत धारणा समेत दोहोऱ्याएको बताएका छन्। दर्शकबिन, लिपुलेक नेपालको भूमि हो र त्यहाँ हुने कुनै पनि सडक निर्माणमा भारतले नेपालको पूर्व स्वीकृति लिनुपर्छ। यसबारे हामी अध्ययनकै क्रममा छौँ, मन्त्रालयका ती अधिकारीले बताएका छन्। दर्शकबिन, पछिल्लो समय भारतले नेपालको जग्गा जमिन चोर्ने प्रयास गरिरहेको छ, तर नेपाली जनताहरूले समेत त्यसलाई रोक्ने प्रयास गरेका छन्। नेपालका नेता भनाउँदा भने आफूले भ्रष्टाचार गर्न नपाएको, सत्तामा पुग्न नपाएको भन्दै मरिहत्ते गरेर लडिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहर रोक्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। गठबन्धनका उम्मेद्वारलाई विजय गराउन चुनावी अभियान सञ्चालन गर्न गठबन्धनले नेताहरूलाई निर्देशन दिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार सबैभन्दा सफल रहेको एमाले महासचिव ईश्वर पोखरेलले बताएका छन्। दर्शकबिन, एमाले थप शक्तिशाली भएर अगाडि बढ्ने केपी शर्मा ओलीले जिकिर गरेका छन्। दर्शकबिन, पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डको भण्डाफोर हुने स्थिति सिर्जना भएको छ।